Hello everyone, welcome back to my new video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र फाइनल डे आज चाहिँ हामी फर्किन लागेको, किनभने आज चाहिँ हामीले यो रुम छोड्दैछौँ। त्यही भएर चाहिँ thank you so much AC, किनभने यो एसीले चाहिँ हामीलाई गर्मीबाट बचायो। Thank you so much AC, I love you AC होइन। यो एसीले नै हो हामीलाई बचाएको। अनि हाम्रो दाइ चाहिँ यता पेन लाउँदैछ मस्त। अनि म चाहिँ रेडी भइसकेँ। रेडी भएर पनि अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने अब तल खाना पाएको छैन, हामी चाहिँ बाहिर गएर खान्छौँ खाना। त्यहाँबाट चाहिँ निस्किन्छौँ। ल, हामी चाहिँ यहाँदेखि हिँड्न लाग्यो, दाइ चाहिँ आउँदैछ। अनि हामी चाहिँ यही होटलमा बसेको हो, हामी चाहिँ यही पोखरा होटलमा बसेको बास। हामी चाहिँ यहाँ ठिक्क भाइले चाहिँ मलाई खाना रेडी गरिदिँदैछ, दाइ चाहिँ झर्दैछ माथि गएर ब्याग स्याग लिएर झर्दैछ। हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ। यहाँ पछाडि हाम्रो चाहिँ उयो बस पार्क छ, 10:30 बजे आइपुग्नु भनेको छ। हामी चाहिँ अब यहाँदेखि निस्कन्छौँ र हाम्रो चाहिँ त्यहाँ खाना रेडी हुँदैछ। हामी चाहिँ होटल बसेको यही होटल हो। ल, thank you so much होइन, हामी घुम्न पाइयो Mahendranagar. Thank you so much Mahendranagar, घुम्न पाइयो। तपाईँहरू पनि आउनु होला र यो होटलमा बस्नु होला, बेस्ट छ यो होटल चाहिँ। Thank you so much. अब हामी चाहिँ गाडीमा जान्छौँ, लगभग हामी चाहिँ भोलि मात्रै पुग्छौँ होला क्या, भोलि मात्रै पुग्छौँ, भोलि बेलुका मात्रै पुग्छौँ होला। Let's see, जाउँ है त। खाना खानु भनेको थियो तर खाना चाहिँ पाइएन, किनभने हामीलाई चाहिँ गाडीले छोड्ने भएर चाहिँ हामीलाई चाहिँ गाडीले बोलाइसक्यो र त्यही भएर चाहिँ हामीले एउटा मात्रै गाडी पाउँदो रहेछ क्या यहाँदेखि फेरि जाने। त्यही भएर चाहिँ हामी चाहिँ जान लागेको। हामी चाहिँ वहाँ पर बसेको थियौँ, अब हामी चाहिँ यताबाट जाने हो। यहाँ पर हामी चाहिँ फेरि यो बाटो छिर्छ क्या, यो बाटो छिर्छ। अनि हामीलाई चाहिँ गाडीले बोलाइसकेको भएर चाहिँ हामी चाहिँ निस्किन आँटेको। निस्किसक्यौँ भनौँ न। अब होटलबाट चाहिँ खाना पनि खान पाइएन, अब कहीँ पाइयो भने चाहिँ खाने हो, नत्र चाहिँ हामी जान्छौँ। जाउँ है त बस पार्क। अब चाहिँ फाइनली हाम्रो दाइ चाहिँ अगाडि बढिसक्यो, खालि यही मात्रै गर्छ। हाम्रो चाहिँ गाडी यो रोयल महाकालीमा जान पाइयो। अस्ति चाहिँ रोयल झापा थियो भने अझ यहाँ हाम्रो चाहिँ एको छ कि, यहाँ हाम्रो तपाईँको यो के भन्छ एको 3 र 4 छ। हामी चाहिँ अब चढौँ, यहाँदेखि जानुपर्ने हुन्छ। यहाँदेखि कुन रहेछ दाइ? कोही छैन यार, फर्स्टमा चाहिँ हामी नै आइएछ। 3 र 4 त्यहाँ।
पछि आएछ नि यार, चक्कामाथि परेछ नि यार।
हजुर, चक्कामाथि परिएछ यसको।
अँ।
ठिकै छ, म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ नि त।
ए होइन रहेछ यार, कस्तो कहाँ चक्कामा पर्छ हौ? त्यही त भनेको नि, होइन
ल होइन, होइन रहेछ। यो मेरो पनि ब्याग राख्नु, गाडी नगर्नु, यता ब्याग राख्नु।
ब्याग राख्दैन
यो दाङको भालु खोला भन्ने ठाउँमा आइपुगेको छौँ। अनि खाना चाहिँ खानुको लागि चाहिँ के भन्छ अरे, यो कुपन काट्नुपर्ने अरे। अनि त्यही भएर चाहिँ हामीले चाहिँ नखाएको किन अनि चाहिँ दाइ चाहिँ बिच्क्यो क्या, अनि त्यही भएर चाहिँ हामीले चाहिँ खाना नखाने भयो। दाइ चाहिँ उता गयो बटारिएर, अनि सबजना खाना खानु बसिरहेछ। सानो भाइ पनि छ यहाँ खाँदैछ। हाम्रो चाहिँ यो 11 बज्यो, समथिङ 11 बज्यो। यो चाहिँ कहाँको जङ्गल हो मलाई चाहिँ थाहा छैन। हामी चाहिँ जाँदैछौँ। फाइनली हामी चाहिँ सिधा सप्तरीमा आइपुग्यो। सप्तरीमा आइपुगेर चाहिँ खाना खाएर चाहिँ बसिरहेको। गर्मी यति बहुत छ कि बहुतै गर्मी छ। अनि यहाँ चाहिँ सबजना खाना खानु बसिरहेको छ। दाइ चाहिँ ऊ पर माथि गइसक्यो खाना खाएर, चाहिँ गाडीमा चढिसक्यो। म पनि जान्छु। यति गर्मी छ कि म चाहिँ यहाँ पुरै सुक्खा पारेको छु। गाडी पनि चलिसक्यो। अब चाहिँ हामी चाहिँ 2 घन्टा 2-3 घन्टामा चाहिँ अब हामी चाहिँ रुममा पुग्छौँ होला। यहाँदेखि हामी चाहिँ यो सप्तरीदेखि चाहिँ खाना खाएर चाहिँ अब हिँड्न लागेको। गाडी चाहिँ हाम्रो यही हो होइन। यहाँदेखि चाहिँ अब गाडी नि स्टार्ट भइसक्यो, अब हामी चाहिँ जानुपर्ने हुन्छ। गाइस, हामी चाहिँ